30 सेकेन्डको भिडियो बनाउन एक हप्ता लाग्छ।
ओ my God.
Music नेपालले स्वाद लगाउनु मलाई यो प्रोजेक्टहरू मेरो एक्सपिरियन्स सर्टिफिकेट चाहिँ केही पनि छैन।
हजुर।
नुहाएर बेला आइदिन्छ अनि पछि हत्तनु पत्तो गरेर लेखिहाल्छु, फेरि बिर्सिन्छ नि त फेरि। अनि माइकल ज्याक्सन फेरि खतरा गर्थ्यो फेरि आफ्नो टाइममा हुन्छ, अनि त्यही सिकाउनु भयो मलाई।
ए। Avinash Napit visual effects artist हुनुहुन्छ। 28 वर्षीय अविनाशको अर्को परिचय भनेको director, content creator, dance choreographer रहेको छ। साथै अविनाशले स्पेस सर्ट फिल्म पनि डिरेक्ट गर्नुभएको छ। यही फिल्मले नेपाल सर्ट फिल्म कम्पिटिसन 2023 जितेको छ भने अविनाशले स्पेस सर्ट फिल्मबाटै बेस्ट डिरेक्टरको अवार्ड हात पार्नु भएको छ र उहाँको अबको यात्रा भने फिल्म मेकिङ रहेको छ। धेरै प्रतिभा भएको अविनाशसँग आज हामीले भिएफएक्स आर्टिस्टदेखि डिरेक्टरसम्मको यात्रा र भविष्यको योजनाबारे बियोन्ड the फिड्सका लागि कुराकानी गरेका छौँ। Hello Avinash, welcome to our show.
Hello, thank you.
अहिले केमा व्यस्त हुनुहुन्छ त? अहिलेकै कुराकानीबाट कन्भर्सेसन स्टार्ट गरौँ न।
So अहिले चाहिँ अब त्यही अब कम्पनी खोल्ने गरेर हामी प्रिपेयर, अब कति आफू मात्रै भयो भने अब अनलाइन सर्भिस प्रोभाइड गरौँ भन्ने मोटिभले चाहिँ हाम्रो खास खोल्न कम्पनी, त्यही हो।
हजुर हजुर। तपाईँको बायोमा है भिजुअल इफेक्ट्स आर्टिस्ट, अनि त्यसपछि डिरेक्टर, अनि कन्टेन्ट क्रिएटर, अनि डान्स कोरियोग्राफर, कति धेरै
हजुर, लामो छ लिस्ट त।
लामो छ। यो सब गर्नलाई चाहिँ तपाईँलाई फुर्सद चाहिँ मिल्छ त?
फुर्सद भन्दा पनि अब फेरि मेरो घरको चाहिँ कस्तो भने एक सकेसम्म चाहिँ पढाइ मात्रै होइन, पढाइ त एक ठाउँमा छ, तर सकेसम्म एक्स्ट्रा कुरामा चाहिँ पनि फोकस हुनुपर्छ भनेर मलाई पहिलादेखि नै त्यही हिसाबले गरेको थियो गुरुङ घरबाट नि।
हजुर।
अनि त्यही भएर पनि बच्चादेखि नै मेरो ड्याडीले मलाई डान्स सिकायो।
ए
अनि पछि एसएलसीको टाइममा होला अलिक धेरै डान्समा इन्भल्भ भइरहेको थियो त्यो टाइममा चाहिँ। अनि त्यो इन्भल्भ हुँदा हुँदै अलि त्यहाँ पनि त्यस्तो राम्रै हुँदै गयो। अनि पछि फिल्म कोरियोग्राफीमा लागेँ एकछिन, एक दुई वर्ष, अनि फेरि पढ्न थालेँ। अनि फेरि बिस्तारै बिस्तारै भिडियो एडिटिङहरूमा इन्ट्रेस्ट हुन थाल्यो। अनि पछि बिस्तारै बिस्तारै भिडियो एडिटिङबाट भिएफएक्समा पुगेँ। अनि भिएफएक्समा त अलिक बिस्तारै अब डिरेक्सनतिर सिफ्ट भइरहेको छु भन्नु पऱ्यो। त्यही भएर सबै एकैछिन हालिदिएको सिक्वेन्स वाइज।
भनेपछि तपाईँको बुवा के डान्सर हुनुहुन्छ?
प्रोफेसनल डान्सर चाहिँ होइन, जे होस् गर्नु चाहिँ हुन्थ्यो।
हजुर।
माइकल ज्याक्सन चाहिँ खतरा गर्थ्यो फेरि आफ्नो टाइममा हुन्छ, अनि त्यही सिकाउनु भयो मलाई।
ए
अनि मैले चाहिँ अब त्यही अब हिपहप हिपहप गर्नु थालेँ। अनि त्यस रमाइलो थियो त्यो टाइम पनि।
तपाईँको यो भिएफएक्सको जर्नी चाहिँ कसरी स्टार्ट भयो त?
भिएफएक्सको जर्नी चाहिँ पहिला चाहिँ हाम्रो मम्मीको क्याफेटेरिया थियो एभिन्युजमा।
हजुर।
एकचोटि चाहिँ म यतिकै टाइम पास गर्न त्यो क्याफेटेरियामा गएको बेला यति एउटा स्केच बनाएर गएको थिएँ म त्यो पेपरमा। अनि त्यो हाम्रो एभिन्युजको मोसन ग्राफिकको दाइले देख्नुभएछ। अनि त्यो दाइ चाहिँ फेरि पहिला डिज्नीमा त्यो हुन्छ नि ट्रेनिङ लिएर आउनुभएको दाइहरू उहाँ चाहिँ, अनि देख्नुभयो।
हजुर।
अनि त्यस पोटेन्सियल देख्नुभयो होला ममा, अनि त्यही भएर अफर गर्नुभयो, म सिकाउँछु भनेर भन्नुभयो यतिकै फ्री अफ कस्ट। अनि मैले why not, अब फ्रीमा केही कुरा अब नलेज पाउँछ भने why not भनेर म नि गएँ। अनि यस्तै एक वर्ष त जति मैले सिकेँ होला, त्यसपछि चाहिँ फेरि मलाई एभिन्युजमै जब अफर गर्नुभएको उहाँको दाइले। अनि त्यहाँबाट जस्ट स्टार्ट भयो भिएफएक्स प्लस भिडियो एडिटिङको जर्नी चाहिँ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै अनि पछि कोरोना आयो। अनि कोरोनामा चाहिँ खास एकदमै टाइम पाएँ भन्नु पऱ्यो आफूले आफूलाई गर्न एक्सप्लोर। त्यो टाइमबाट चाहिँ बल्ल अलिकति अझै एक्सपोजर पाएको त्यो टाइमबाट चाहिँ भिएफएक्स भनेर चाहिँ।
ए तपाईँले चाहिँ कोर्स नलिकन आफै दाईहरूबाटै भिडियो एडिटिङ सिकेर बिस्तारै बिस्तारै अनि एनिमेसन।
आफै त्यस्तो सर्टिफाइड चाहिँ मसँग के पनि छैन घरमा।
हजुर
तपाईँसँग के छ, म के पनि छैन मसँग। बरु प्रोजेक्टहरू छ मसँग, यो प्रोजेक्टहरू मेरो एक्सपिरियन्स, सर्टिफिकेट चाहिँ के पनि छैन।
हजुर। तपाईँको जस्तै सर्टिफिकेट केही छैन भन्नुभयो होइन, पढ्नु पनि भएको होइन, आफैले भिडियो एडिटिङ सिक्दै सिक्दै यसमा आउनुभयो है।
या हजुर हजुर या
तपाईँलाई चाहिँ के भिडियो इफेक्ट्स होइन भिएफएक्स भन्ने बित्तिकै के आउँछ?
मलाई चाहिँ अब कतिपय कुराहरू अब प्र्याक्टिकल्ली गर्न मिल्छ नि त, तर कतिपय कुराहरू माइन्डमा आउँछ तर गर्न मिल्दैन।
हजुर हजुर
भिएफएक्स भनेको चाहिँ आफूलाई एक्सप्रेस गर्ने एउटा मिडियम चाहिँ हो जस्तो लाग्छ कि मलाई।
हजुर।
अब हुन त यो आर्ट भन्ने फिल नै त्यही हो नि त, अब डान्स होस् जे होस् आफूलाई एक्सप्रेस गर्ने, तर भिजुअल इफेक्टमा चाहिँ अझै कङ्क्रिट भएर चाहिँ आउँछ कि मान्छेले जस यही भनेर ठ्याक्कै पिन पोइन्ट चाहिँ गर्न मिल्छ।
अनि तपाईँलाई चाहिँ कसले इन्सपायर गरेर कोही हुनु चाहिँ आर्टिस्ट यसमा नेसनल अथवा इन्टरनेसनल यसमा?
आर्टिस्ट नेसनल पहिला पहिला चाहिँ ज्याकिङ भन्ने एकजना हुनुहुन्थ्यो कन्टेन्ट क्रिएटर, उहाँ चाहिँ त्यो भाइन्सहरूबाट देखिरहेको हुन्थ्यो।
हजुर
अनि पछि गर्न मन लाग्छ तर त्यो बेला फेरि पढ्नेमै अलिकति बिजी थिएँ, त्यो बेला चाहिँ मैले गरिनँ।
हजुर
अनि आफूलाई आफूलाई एक्सप्लोर गरेको चाहिँ मैले फेरि त्यही ब्याक टु लकडाउनमा हो, फेरि त्यही टाइमबाटै मैले बनाउनु थालेको आफ्नो लागि कन्टेन्ट चाहिँ। त्योभन्दा अगाडि चाहिँ अरूको लागि बनाइरहेको हुन्थेँ। अनि त्यो टाइमदेखि चाहिँ आफै गर्नु पऱ्यो भनेर गर्नु थालेको थिएँ। अनि फेरि के हुँदो रहेछ नि डिफ्रेन्स, अरूको लागि बनायो भने अरूको एउटा हुन्छ नि त्यो एउटा क्राइटेरिया हुन्छ, अनि आफ्नै भयो भने त अब जे नि सोच्न पाएँ नि त।
हजुर। हो
अनि त्यो एउटा फ्रिडम भयो भने खास मलाई अहिलेको टाइममा चाहिँ आफ्नै प्रोजेक्टमा बिजी भइरहेको हुन्छ। अब साइड बाई साइड अर्को प्रोजेक्ट पनि गरिरहेको हुन्छु, तर आफ्नो प्रोजेक्टमा जतिको पाउँ हुन्छ नि फ्रिडम, त्यो चाहिँ अलिकति अर्कोमा अलिकति गाह्रै हुन्छ।
हजुर। तपाईँको अहिले चाहिँ अरू कस्तो कस्तो प्रोजेक्टहरूमा चाहिँ तपाईँले काम गरिराख्नु भएको छ?
अहिले मैले रिसेन्टली चाहिँ त्यही ब्रान्ड प्रमोसनहरू गरिरहेको हुन्छ मेरो ऊहरूबाट, इन्फ्लुएन्सर, एज अ इन्फ्लुएन्सर।
हजुर हजुर हजुर।
नेपालको मोस्ट अफ the त्यो नोन हुन्छ नि हरूसँग मैले जस्ट कोलाबोरेसन मैले गर्न चाहिँ गरिसकेँ।
एकदमै चिनेको ब्रान्डहरूसँग।
हजुर।
तपाईँले यो बाहेक अरू काम गर्नुभएको छ कि छैन त? यो अरू कुनै खाले तपाईँले एभी न्युजमा भनिहाल्नुभयो त्यो।
यो बाहेक मैले भने एभिन्युजमा मैले चाहिँ त्यहाँ अब full time as a video editor plus motion graphic artist चाहिँ गरेँ त्यहाँ चाहिँ।
हजुर।
त्यहाँ चाहिँ अब अलिकति मोनोटोनस हुन्थ्यो काम पनि, अब न्युज फिल्ड हो नि त, अब त्यस्तो आफ्नो क्रिएटिभिटी देखाउनु मिल्दैन।
ओके ओके।
लर्निङको लागि चाहिँ एकदम राम्रो पिरियड हो त्यो चाहिँ होइन, एउटा हुन्छ नि एउटा विथ गाइडेन्स प्लस एउटा आफूले आफूलाई कतिसम्मको नलेजहरू एब्जर्ब ठाउँ ठाउँ चाहिँ राम्रो पाएँ।
हजुर हजुर। ग्रुमिङ हुन त तपाईँले त एकदम राम्रो स्पेस पाउनु भएछ नि।
तर पछि लर्न के अरे रुल सिकेर मात्र त्यसलाई ब्रेक गर्नु भन्छ नि, त्यो चाहिँ ठ्याक्क मलाई अप्लाई हुन्छ।
ए
पहिला चाहिँ मजाले रुल सिकेर काम गरेँ, अनि त्यसपछि चाहिँ मजाले अहिले चाहिँ मजाले ब्रेक गर्न खोजिरहेको छु रुल्सहरूलाई।
हजुर हजुर। जस्तै अब तपाईँले के भन्छ अन्त एउटा न्युज मिडियामा काम गर्नुभयो, त्यहाँ चाहिँ अब इफेक्ट्स चाहिँ युज गर्नु हुँदैन होइन, एकदम सिम्पल भिडियो हुन्छ।
इफेक्ट अब सिम्पल हुन्छ।
तर अहिले त ट्रेन्ड त त्यस्तो छैन नि त, सर्ट भिडियोमा एकदम इफेक्ट्स एकदम मान्छेलाई झिलिकमिलिक मनपर्ने, त्यो ट्रान्जिसनमा पनि त्यो फास्टहरू त्यो फ्लिपहरू हुने त्यस्तो।
अहिले अहिले मेन कुरा चाहिँ यो भर्टिकल भिडियो आएदेखि चाहिँ हो खास एकदम यो एकदम हाइपर एडिट भन्छ खास यसलाई चाहिँ टेक्निकल वर्डमा चाहिँ।
हजुर चलेको। ओके। ए हजुर
अनि तपाईँलाई अब केहीको हेर्नु पऱ्यो भने हाइपर एडिट भनेर खोज्नु भने जस्ट आउँछ मजाले, हाइपर एडिट भनेर कसरी गर्ने भनेर हुन्छ नि, एकदम त्यो फ्ल्यासी फ्ल्यासी खालकोलाई भन्छ।
हजुर हजुर हजुर।
मेन त अब त्यही हो, मेन भर्टिकल भिडियोजहरू आउनु थाल्यो, अनि पछि मान्छेहरूको त्यो हेर्ने स्पाम पनि कम हुन थाल्यो, अनि त्यही भएर मान्छेलाई हुक गर्न भए पनि अलिकति केही तामझाम हान्नै पर्ने हुन्छ कि, अब प्लेन हुने बित्तिकै मान्छेले स्वाइप हानिहाल्छ अनि पछि गयो।
स्किप। ए
अनि त्यही भएर नर्मल्ली चाहिँ हाम्रो यो सोसियल मिडिया एक्सपर्टले चाहिँ के भन्छ नि, यो तपाईँको भिडियोको हुन्छ नि 1 सेकेन्डभित्र एउटा केही न केही तामझाम हुनैपर्छ अरे कि, अनि बल्ल मान्छे हुक हुन्छ अनि बल्ल अलिकति भ्यू टाइम बढ्छ, अनि बल्ल अलि अझै स्प्रेड हुन्छ।
ए हजुर।
त्यस्तो छ टेक्निकल कुराहरू। अनि मैले खास त्यही अप्लाई गर्छु मेरो भिडियोमा पनि।
1 मिनटको भिडियो एडिट गर्ने त्यो मोसनहरू चलाउने एकदम धेरै टाइम लाग्छ होइन।
वान होइन, मलाई 30 सेकेन्डको भिडियो बनाउन एक हप्ता लाग्छ।
ओ my God. अनि दिनमा कसरी जस्तै कति आवर अथवा कति समय छुट्याउनुहुन्छ त?
कहिले काहीँ त यस्तो नि हुन्छ कि मैले सपोज आज मैले सुट गरेँ, मैले आजको सुटको लागि मैले 2 दिन अगाडि नै प्लान गरेर आएको हुन्छ कि यो पछि यो होस्, यो पछि यो होस् भनेर बनाएर हुन्छ।
हजुर हजुर हजुर।
अनि सुट पछि पनि मैले अझै त्यो अब 3Dहरूमा हामीले मैले मोडलिङहरू गर्नु पऱ्यो कि अब एसेट्सहरू डाउनलोड गर्नु पऱ्यो कि आफूले बनाउनु पऱ्यो, बनाइरहेको हुन्छु। अनि कहिलेकाहीँ त म सपोज आज म 2 बजीदेखि सुरु गरेँ भने म भोलि बिहान 6 बजीसम्म गरिरहेको हुन्छु कि, अनि बिहानको 7 बजी सुत्छु, अनि फेरि दिउँसो 2 बजी उठ्छु, अब केही खाजासाजा खान्छु, मेरो फेरि बिहानको खाना नै साँझ 5 बजीतिर हुन्छ कि कहिलेकाहीँ।
हजुर
अनि त्यस्तो हुन्छ, एकदम डामाडोल छ मेरो टाइम टेबल चाहिँ।
हजुर।
अनि त्यस्तै हुन्छ। यो चाहिँ फेरि कस्तो हुन्छ फेरि अलिकति आफैले आफ्नै प्रोजेक्ट भयो भने चाहिँ अझै त्यो अलिकति सकेसम्म पुस गर्न मन लाग्दो रहेछ कि आफूलाई, अनि त्यही भएर पनि अनि आफ्नो स्लिपलाई त्यागेर भए पनि गरिरहेको हुन्छु म चाहिँ, एक हप्ता सकेसम्म एउटा भिडियो चाहिँ हाल्नुपर्छ भनेर।
नाइटको टाइममा अझै धेरै एक्टिभ हुने।
अँ हो, त्यो चाहिँ हो। एज अ यो भिडियो एडिटर होस्, फोटोग्राफरहरू होस्, साँझ चाहिँ एउटा के अर्कै खालको एम्बियन्स हुन्छ कि हामीलाई, साइलेन्स हुन्छ नि, अनि अलिक धेरै फोकस हुन्छ साँझ 12 बजेपछि चाहिँ।
हजुर हजुर।
पर्सनली मेरो लागि चाहिँ 12 बजी चाहिँ एकदम फोकस हुन्छ, अनि पछि त्यो टाइममा काम गर्नु चाहिँ अर्कै मजा आउँछ कि।
अनि आफ्नै यस्तो कामहरू गर्दाखेरि चाहिँ कतिको रेट दिनुहुन्छ त? रेटिङ गर्नु पऱ्यो भने चाहिँ आफूले गरेको काम त मलाई कति मनपर्छ?
रेटिङ अब म फेरि त्यो फर्म अनुसार अलिकति हुन्छ नि, अब ठुलो फर्म हो भने त धेरै गर्नु पऱ्यो।
हजुर
अब फर्ममा अब कुनै कुनै अब भर्खरै स्टार्टरहरू हुन्छ नि त मान्छेहरू, अब उनीहरूलाई अब धेरै हुँदैन बजेट, अनि मैले त्यही हिसाबले कम्प्रोमाइज गरेर कहिले कहिले मैले फ्रीमा नै गरिदिरहेको हुन्छु।
हजुर
ल ठिकै छ नि त, फर्स्ट एउटा फ्रीमा गरौँ न, एटलिस्ट केही एटलिस्ट कनेक्सन त हो मेन भनेर, काम आउन कनेक्सन राम्रो भएपछि त पछि आइहाल्छ भनेर मैले कतिवटा प्रोजेक्ट त फ्रीमा नै गरिरहेको हुन्छ। सो रेट चाहिँ एउटा त्यो हो, एउटा भेरिएसन चाहिँ एज ए इन्फ्लुएन्सर चाहिँ मैले गर्ने।
हजुर।
तर अर्को चाहिँ फेरि अहिले एकदम प्रोफेसनल वर्क गऱ्यो भने चाहिँ फेरि हाम्रो पर आवरली पर फ्रेम, अझ हाम्रो फ्रेमले नै काम हुन्छ कहिलेकाहीँ, हाम्रो एक फ्रेमको नै हामीले पे गर्छ कि पर फ्रेम।
ए त्यसरी। ओके। हजुर
तर यो कुरा चाहिँ मेन बाहिरको प्रोजेक्टहरूमा अप्लाई हुन्छ, नेपालकोमा चाहिँ पर सेकेन्ड चाहिँ काम गरिन्छ हामीले।
हजुर। तपाईँले कुनै डिज्नी बाहिरको इन्टरनेसनल हलिउड यस्तो प्रोजेक्ट?
बाहिरको चाहिँ मैले अझसम्म एउटा प्रोजेक्ट मैले गरेको थिएँ, अनि पछि त्यो नि त्यस राम्रै भएको थियो, पब्जी मोबाइल।
हजुर हजुर।
सो उहाँहरूसँग मैले एकछिन गरेर कोलाबोरेट बाहिरको प्रोजेक्ट त्यो गरेको थिएँ एउटा, अनि पहिला नि एकछिन मैले गरेको थिएँ, तर त्यो चाहिँ अलिकति कन्फिडेन्सियल खालको छ, त्यही भएर ठिकै छ।
यो फिल्डबाट पैसा है, अलिकति पैसामा जोडौँ है, यङ हुनुहुन्छ, कसरी चाहिँ पैसा आउँदो रहेछ त तपाईँलाई हेर्नेहरूले चाहिँ?
हजुर। तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ नेपालमा अहिलेको टाइममा चाहिँ भिएफएक्स गर्नेहरू धेरै छन् होइन।
हजुर हजुर
राम्रो गऱ्यो भने चाहिँ फेरि मजाले पैसा छ यो फिल्डमा, नेपालमै, बाहिर पनि जानु पर्दैन। 2019मा चाहिँ मैले फर्स्ट प्रोजेक्ट गरेको एउटा के प्रमोट गरेको थिएँ मैले, दराज के यसो लाग्यो मेरो विचारमा होइन, दराजकै गरेको थियो।
हजुर
मैले चाहिँ त्यो बेला 5 जना इन्फ्लुएन्सरको भिडियो बनाइदिएको थिएँ मैले त्यो 5 जनाको बनाइदिएको, मैले झन् झन्डै 2 लाख लेखेको थिएँ त्यो बेला चाहिँ।
हजुर। ओ my God, okay.
So त्यही भएर अब हजुर त्यस्तै त्यस्तै अब, तर अब त्यही हो, अब कन्टेक्स्टमा पनि भर पर्छ, त्यही भएर पनि हुन्छ।
ए त्यति बेला 2 लाख नि भने त अब त त्यो त डबल त्रिपल भइसक्यो। हजुर,
अब सिम्पल भन्दा कम भयो।
तपाईँको एक एक हप्ताको निन्द्रा होइन, त्यही अनुसारको पे।
त्यही अब खुन पसिना हुन्छ नि आफ्नो, त्यही भएर सबै हुन्छ काउन्ट।
त्यही तपाईँको यता फिल्म मेकिङ पढिरहनु भएको छ।
हजुर
2024मा तपाईँको स्पेस मुभी सर्ट मुभीले तपाईँको अवार्ड पनि जित्यो, तपाईँले बेस्ट the film director अनि एक्टरबाट पनि यही शैली होइन।
हजुर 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 हजुर।
अनि यसको बारेमा पनि बताइदिनुहोस् न।
सो यो चाहिँ हाम्रो अहिले मैले पढेको कोर्स चाहिँ 4 इयर्सको कोर्स हो हाम्रो यो डिरेक्सनको होइन।
हजुर हजुर
अनि यो फर्स्ट इयरको फोर्थ मन्थमा चाहिँ यो जस्तो एउटा आएको थियो आर्टिकल कि यसो नेपाल फिल्म कम्पिटिसन हुन लागेको छ भनेर भन्यो।
हजुर
अनि त्यो टाइममा मैले त्यो टाइमसम्म चाहिँ मैले अलिअलि भिडियोमा काम चाहिँ गरेको थिएँ, तर एज अ पुरै फिल्म मेकिङको खालको हुन्छ नि स्क्रिप्ट राइटिङ त्यस्तो राम्रो नलेज थिएन कि मसँग। अनि तर पनि जस आएको भएको नलेजले एउटा स्क्रिप्ट लेखेर पठाइदिएँ मैले। अनि त्यो सँगसँगै मैले यो कसरी हामीले रिप्रेजेन्ट गर्छ हुन्छ नि भिजुअल्ली, मेरो फेरि स्क्रिप्ट एकदम सिम्पल थियो कि हाम्रो हुन्छ नि love story, simple love story थियो।
हजुर
अनि तर मैले त्यसलाई देखाउने वे चाहिँ अलिकति डिफ्रेन्ट पाराले देखाउन खोजेको, मैले कसरी देखाउन खोजेको, खास यसको मोटिभ के हो भनेर मैले त्यो हल्का एउटा सानो एउटा प्रेजेन्टेसन बनाएर मैले पठाइदिएँ। अनि पछि सेलेक्ट भयो। अनि सेलेक्ट भयो, ठिकै छ नि त, अब त्यस्तो ल्यामलाइटमा नआउने खालको कम्पिटिसन होला, अब कम मान्छेले पठाएर सेलेक्ट भएर भनेर बसेँ म। अनि पछि हामीलाई बोलायो, टप 15 भनेर बोलायो, अनि गयो हामीहरू। अनि त्यहाँ जान्छु, हाम्रो टिचर्सको ब्याचहरूको स्क्रिप्ट राइटरहरू छ, एकछिन त म अचम्म परेँ। अनि पछि ठिकै छ नि त, अब सरहरू रहेछ, अब जस्ट एटलिस्ट एउटा मैले ट्राई गरेको जस्तो हुन्छ नि त मलाई पनि एउटा।
हजुर
त्यो टप 15मा बन्ने बित्तिकै म अब ठिकै छ नि त, अब स्टार्टिङ हो, मैले आफ्नो हारलाई एक्सेप्ट गरिसकेको थिएँ त्यो टाइममै, के भने ठिकै छ, अब सबै एक्सपर्टहरू छ मभन्दा, म भर्खर स्टार्टिङको फेसको मान्छे फिल्म मेकर भनेर बसिरहेको थिएँ म।
हजुर
अनि त्यसपछि हाम्रो पिच गर्ने भनेर एउटा सेगमेन्ट गयो। अनि पिचमा चाहिँ हाम्रो स्टोरी पिच गर्नुपर्ने थियो।
हजुर
अनि त्यो बेला पनि हाम्रो ज्युरी मेम्बर्सहरूले अलिकति क्रिटिक चाहिँ निकालेको थियो, अब तिमीले कसरी गर्छ यस्तो हुन्छ नि, अब भिजुअली देखाउन अलिक गाह्रो हुन्छ नेपालको कन्टेक्स्टमा भनेर भनेको थियो मलाई।
हजुर
अनि पछि अलिकति डाउटफुल थियो उहाँहरू पनि। अनि पछि मलाई त्यो डाउट पनि जस भ्यालिडै लाग्थ्यो, त्यो हुन्छ अब स्टार्टिङको आफूलाई आफूलाई मैले त्यो हुन्छ नि त्यो सप्रेस गरेर त्यो बेलासम्म चाहिँ।
ए
अनि पछि जे हुन्छ अब यति बनाएर हेरौँ भनेर बस्थ्यो हामीहरू। साउन्डको मान्छेले म्यानेजमेन्ट पनि हेऱ्यो, प्रड्युसर पनि हेऱ्यो, अब हाम्रो भिडियोको मान्छेले अरू पनि एडिटिङ पनि हेऱ्यो, मैले डिरेक्सन भइहाल्यो मेरो पार्ट।
हजुर
अनि कास्टिङ डिरेक्सन पनि हाम्रो एकजना साथी थियो उहाँलाई गर्न दियो। अनि डिरेक्सन, एडिटिङ, कलर ग्रेडिङ पनि मैले गरिदिएँ कि त्यो बेला। अनि मैले चाहिँ मेरो घरमा साथीको अफिसमा खिचेँ त्यो सुट, अब बजेट त्यो बचाउनलाई।
हजुर
अनि अरूहरूले चाहिँ त्यो तराई मुस्ताङ मनाङ कहाँ कहाँ खिचेको रहेछ। त्यो बेला हाम्रो कलेज पनि एक्जाम आउनको टाइम भएको थियो त्यो बेला।
हजुर
अनि एक्जामको रुटिनमा अनि ठ्याक्क हाम्रो सबमिसन डेट पनि त्यही विकमै थियो। अनि पछि अब एक्जामको लागि पढ्ने कि अब एडिटिङ गरेर बुझाउने चाहिँ भयो, एकदम रस थियो त्यो बेला हामीहरू। अनि हतार उसलाई त्यसै गर्छ भने हामीले एडिटिङ गरेर पठाइदियो कि होइन, त्यसै अब त्यस्तै एक्सपर्टहरू छ, अब हामी कहाँ सक्छ, हामीले त्यस धामधुम गरेर पठाइदियो।
हजुर
त्यहाँ चाहिँ फेरि के हो भने हाम्रो नर्मल्ली फिल्महरू हेरेपछि अनाउन्स गर्छ नि त, तर त्यहाँ चाहिँ ठ्याक्क उल्टा गरेँ कि थर्ड सेकेन्ड भन्नु ठ्याक्क फर्स्टमा ठ्याक्क हाम्रो नाम भन्यो, ल हाम्रो सक एकछिन त हाम्रो नाम भनेको हो एकछिन भयो।
ए
अनि त्यसो बोलायो, अनि फर्स्ट भयो, खुसी भयो। अनि पछि आएर बस्यो हामीहरू। अनि फेरि बेस्ट डिरेक्सन भनेर मेरो नाम लियो, फेरि म गएँ, अनि फेरि आएँ, अनि फेरि बेस्ट एक्टर भनेर हाम्रो नाम आयो, गयो आयो। अनि जस्ट त्यो बेला चाहिँ एकछिन त के भइरहेछ खास भएर हाम्रो त जिरो एक्सपेक्टेसन खास लिएर आएको थियो त्यो ठाउँमा, तर पायो हामी त के भइरहेछ भइरहेको थियो।
उठेको उठे हो के?
अनि पछि हामीलाई देखायो, फिल्मसहरू देखायो, तर अरूहरू पनि त्यस्तो एकदम एकदम राम्रो एकदम हुन्छ नि त्यो टाइमहरू दिएर बनाएको त्यस देखिन्थ्यो क्या मजाले फिल्ममा।
हजुर।
त्यो हेर्दै त्यो एकदम त्यो सिनेमेटिक फिल्मिक खालको फिल आएको थियो, कसरी जित्यो हामीलाई फिल भएको थियो मलाई चाहिँ।
प्राइस कतिको पाउनुभयो त अनि बजेट कति थियो त तपाईँहरूको?
बजेट चाहिँ अब भन्नु मिल्ने कि नमिल्ने, फेरि म्युजिक नेपालले सर्ट लगाउनु मलाई जस कमै थियो, अन्डर 1 लाख थियो हाम्रो बजेट चाहिँ।
ए अनि प्राइज?
प्राइस चाहिँ हाम्रो फर्स्ट प्राइज चाहिँ 2 लाख थियो क्यारे फर्स्ट प्राइज चाहिँ।
हजुर।
अनि बेस्ट डिरेक्टर बेस्ट एक्टर चाहिँ 50-50 पायो हामीले होस्।
स्पेस मुभीको नेम होइन, यो के चाहिँ स्टोरी चाहिँ के थियो त अलिकति छोटो?
हजुर, स्पेस भनेर अब त्यो आउटर स्पेस चाहिँ होइन होइन, त्यो स्पेस भनेर चाहिँ खास मैले त्यो मान्छेहरूको स्पेस हुन्छ नि, हाम्रो फिजिकल स्पेस हुन्छ नि, खास त्यो खास सिम्बलाइज गर्न खोजेको मैले चाहिँ खास।
हजुर हजुर
अनि अब लङ डिस्टेन्स खालको खास स्टोरी चाहिँ, अनि त्यही भएर अब दुईजना बिचको स्पेस धेरै छ नि त, तर मैले त्यो देखाउनु बेला चाहिँ त्यो स्पेसलाई कम गरेर देखाउन ट्राई गरेको छु।
हजुर,
अब त्यो कस्तो छ तपाईँहरू हेर्नु होला, मोमो भन्ने एपमा छ,
मोमो भन्ने एपबाट। हजुर,
तपाईँहरूले हेर्नु सक्नुहुन्छ, त्यो हेर्न मन लाग्यो भने चाहिँ।
तपाईँ नि यस्तो क्रिएटिभ मान्छे होइन, रातभरि काम गर्ने, हप्ता एउटा प्रोजेक्टको लागि हप्ता दिन लाएर, अनि कहिलेकाहीँ चाहिँ ओ दिक्क लाग्ने हुन्छ कि हुँदैन त?
हजुर, कहिलेकाहीँ त हुन्छ, कहिलेकाहीँ म फेरि त्यही हो, कहिलेकाहीँ डान्स गर्नु जान्छु कि म कहिले त्यो हाम्रो साथीहरूसँग मिलेर त्यो एउटा खोलेको छ डान्स एकाडेमी।
के गर्नुहुन्छ त अनि त्यो दिक्क लाग्दाखेरि? अँ तपाईँ त डान्स। ए
अनि कहिलेकाहीँ त्यो फ्रस्ट्रेट लाग्यो होला, मजाले खुलेर नाच्ने आनन्द जुनै हल्का फिल हुन्छ। अनि कि चाहिँ त्यो भयो कि चाहिँ मजाले बसेर फिल्म हेर्ने हुन्छ नि, आफ्नो वर्ल्डलाई एकछिन बिर्सेर अर्को वर्ल्डमा इन्जोय गर्ने आनन्दले।
ए हजुर, यो दिमाग त खाली हुनु पऱ्यो होला नि, अनि नयाँ आइडिया निकाल्नका लागि चाहिँ के गर्नु, आइडियाहरू त निकालिरह।
होइन फेरि म चाहिँ फेरि कस्तो भने म चाहिँ फेरि चुप लाएर बस्नु सक्दैन कि, त्यो भने नि चुप लाएर यतिकै बस्यो नि दिमाग के न के मेरो चलिरहेकै हुन्छ कि।
हजुर,
अब अहिले पनि सपोज अब तपाईँ एकछिन बाहिर जानुभयो भने मलाई दिमाग एकछिन के यसो भयो कस्तो हुन्थ्यो होला हुन्छ नि, एउटा what if भन्ने क्वेसन चाहिँ आउँछ कि जतिखेर पनि।
ए ए त्यसलाई चाहिँ अनि भिजुअलमा खेलाइदिने हो कि आँखामा नचाइदिने?
अनि आउँछ। अनि कहिलेकाहीँ अब नुहाउने बेला आइदिन्छ, अनि पछि हत्तन पत्तो गरेर लेखिहाल्छु, फेरि बिर्सिन्छ नि त फेरि। अनि त्यस्तो हुन्छ कहिलेकाहीँ। फेरि त्यो एउटा आइडिया आएर फेरि त्यसको स्पाम भनेको 20 सेकेन्डमा भित्र लेख्नुपर्छ भन्छ कि, अनि फेरि बिर्सिन्छ भन्छ।
ए ए ए हजुर।
अनि त्यो फेरि हाम्रो त्यो माइन्ड एकदम कम्प्लेक्स हो नि त, अब त्यो साइन्टिफिक त नगरौँ, जस कति आएर हुन्छ त्यो एउटा केही कुरा छ भने चाहिँ लेखिहाल्नुपर्छ भने त्यस लेखिहाल्छु म चाहिँ।
तपाईँले त अब जस्तै आफै यो भिडियो इफेक्ट्स पढ्नु पनि भएको होइन, सिक्दै सिक्दै आउनुभयो होइन, अनि पछि तपाईँलाई चाहिँ यसैमा गर्न रुचि लाग्यो, अनि आफूलाई चाहिँ कसरी फाइन्ड आउट गर्नुभयो त म यसैमा जान्छु है, अनि ओभरअल अनि त्यसपछि आफ्नो क्यापासिटीहरूलाई पनि कसरी बढाउनु भयो त?
हजुर हजुर हजुर। सो अहिले म फिल्म मेकिङमा लागेँ खास त्यही हो रिजन। अनि के हो, पहिला म डान्स गर्थेँ, आर्ट पनि गर्थेँ होइन, अनि पछि आर्ट गर्थेँ, अनि पछि डान्सले गर्दा मलाई अलिकति बिटहरूको पनि त्यो नलेजहरू भयो जे होस्।
हजुर हजुर हजुर
अनि यो सबै कुरा आएर चाहिँ हाम्रो यो फिल्म मेकिङमा हुन्छ क्या युज, आर्ट, डान्स अरू हुन्छ नि यो भिएफएक्स सबै अल टुगेदर एउटा सोकेस गर्ने प्लेटफर्म भनेको चाहिँ यो फिल्म मेकिङ हो।
हजुर।
लास्टमा आएर सबैको कुराको मिक्सचर चाहिँ अहिले आएर चाहिँ फिल्म मेकिङ भएको छ, खास त्यहाँ चाहिँ लाग्न खोजेको हो म। अनि मोर ओभर भिएफएक्स साइडको हुन्छ नि फिल्म मेकिङको, त्यहाँतिर जानु खोजिरहेको।
तपाईँलाई त सजिलो भएछ एक हिसाबले, बुवाले डान्स सिकाउनु भयो होइन, मम्मीले गर्दा भिडियो इफेक्ट्सहरू तपाईँले सिकिहाल्नु भयो, एडिटिङ, अनि अरू फ्यामिलीमा को को हुनुहुन्छ, कतिको सपोर्ट छ त तपाईँलाई?
हजुर हजुर हजुर। मलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। मलाई चाहिँ मेरो फ्यामिलीमा चाहिँ आमा बुवा अनि दाइ र दिदी हुनुहुन्छ।
हजुर
अनि म चाहिँ सबभन्दा कान्छो हो म चाहिँ, दाइ चाहिँ बिचको, अनि दिदी पनि एकदम स्कलर खालको हुनुहुन्थ्यो पहिला पहिला चाहिँ, अहिले चाहिँ बाहिर हुनुहुन्छ उहाँ।
हजुर हजुर।
अनि जे होस् एकदम सपोर्टिभै छ फ्यामिली चाहिँ, त्यस्तो केही छैन। जस गर्नु भए गर, पढ्न चाहिँ पढ, तर गर्नु भए चाहिँ गर भनेर मलाई आउँथ्यो जे जतिखेर पनि, जे सपोर्ट चाहिँ सपोर्ट छ मलाई।
अनि एआईको युजहरू चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न त?
यो अब अलिकति कन्ट्रोभर्सियल टपिक हो यो फेरि आजकल हुन्छ नि अब आर्टिस्ट होइन होइन कस्तो हो भन्ने, अब म त फेरि यो एआईलाई अलिक पोजिटिभली नै लिन्छु म चाहिँ होइन, मान्छेले जे भने पनि।
हजुर, होइन यो गुड अर ब्याड के हो त, एआई युज गर्नु राम्रो नराम्रो? हजुर
स्टार्टिङमा त मलाई पनि डर लाग्यो, अब ल यस्तो गरेपछि हाम्रो काम खान्छ जस्तो लाग्यो, तर अहिले चाहिँ कस्तो नि त्यस्तो विधि चाहिँ खाँदैन रहेछ, बरु हामीले बरु हेल्प चाहिँ हुँदो रहेछ यो एआईले गर्दा। त्यस एआईले गर्दा मेरो 2 दिन लाग्ने कामलाई एक दिनमा सघाउनु जस बन्छ, त्यतिको जस बनाएको छ हाम्रो एआईको युजरहरूले।
हजुर
तर अब डिपेन्ड हुन्छ कसरी युज गर्छ भने भर पर्छ मान्छेहरूले। अब फेसबुकलाई मान्छेले पोजिटिभ पनि युज गरेर हुन्छ, नेगेटिभ पनि युज गरेर हुन्छ, त्यस्तै हो एआई भनेको पनि।
हजुर हजुर। अनि आफ्नो क्रिएटिभिटीमा आफूले युज गर्नु पर्यो।
युज चाहिँ हुन्छ। मेन चाहिँ मैले युज गर्ने फेज भनेको चाहिँ अब ब्रेन स्टर्मिङ गर्छ नि हामीहरूले, त्यो टाइममा चाहिँ मैले युज गरेर हुन्छ।
हजुर,
त्यो अब केही आइडियाहरूलाई अब प्रम्प्ट लेखेको भरमा आउँछ नि त त्यो कुरा, जस्ट एउटा भिजुअलाइज गर्न जस्ट हेल्प चाहिँ हुन्छ एआईले।
ओके। अनि सर्ट मुभीहरूमा चाहिँ कसरी जान सकिन्छ, के छ? तपाईँलाई कसैले सर्ट मुभी बनाउँदै हुनुहुन्छ होइन, उहाँलाई तपाईँको अनुभवको आधारमा रिकमेन्ड गर्नु पऱ्यो भने कसरी जाने अनि कसरी काम गर्ने भन्दाखेरि के भन्नुहुन्छ?
सो अहिले चाहिँ के भन्छ भने म बजेट आफ्नो ठाउँमा छ होइन, सकेसम्म केही आइडिया दिमागमा छ भने यतिकै बनाएर चाहिँ हेर्नै पर्छ कि, कम बजेट होस् धेरै बजेट होस्, भिएफएक्स गर्न सकोस् नगर्न सकोस्, आफूलाई जे सक्छ यति गरेर बरु फेसबुकहरूमा युट्युबमा पोस्ट गरिदिने, त्यो मान्छेले क्रिटिसाइज गर्छ नराम्रो भन्छ भनेर त्यो बस्नुभन्दा नि यतिकै बनेपछि बल्ल थाहा हुँदो रहेछ, ए यस्तो रहेछ भनेर बल्ल थाहा हुन्छ।
हजुर हजुर
सो त्यही भएर चाहिँ मेन कुरा चाहिँ बनाउनु पऱ्यो, जस्तो स्टोरी छ एटलिस्ट स्टोरी नराम्रै भयो भने त्यस मान्छेले भन्छ नि यस्तो भनेर, एटलिस्ट 100जनामा 90जनाको एकदम त्यो हावा क्रिटिक्स होला, तर 10जना त अलिकति एक्सपर्टहरूले गर्ला नि कमेन्ट, त्यस्तो कुराहरूले हेल्प चाहिँ गर्छ अझ ग्रो गर्नलाई।
हजुर हजुर
सो केही स्टोरी भन्न मन छ भने चाहिँ भन्दा हुन्छ कि भन्छु म चाहिँ।
आफूले एकचोटि ट्राई चाहिँ let's try भने।
try चाहिँ गर्नुपर्छ, किनकि मैले एकदम हेरेको होइन, कतिपय ठाउँमा चाहिँ धेरै मान्छेले नलेज गेन गर्यो भने एउटा प्याटर्न फर्म हुन्छ रहेछ कि, अनि त्यो प्याटर्नभित्र पसेपछि मान्छेले बाहिर आउन गाह्रो हुन्छ। यो चाहिँ मैले फिल्म कलेज पढेपछि थाहा भएको त्यो कुरा चाहिँ फेरि, किनकि एउटा फिल्म कलेजमा एउटा ठ्याक्कै एउटा प्याटर्न देखेँ कि मैले पर्सनली चाहिँ, मैले त बाहिर नै काम गरिरहेको थिएँ नि त पहिला त्योभन्दा अगाडिदेखि नै।
हजुर हजुर हजुर।
अनि सकेसम्म त्यो प्याटर्नभन्दा नलेज एक ठाउँमा छ, तर सकेसम्म एउटा आफ्नो के एउटा एज अ फिल्म मेकर एउटा हुन्छ नि एउटा सिग्नेचर आफ्नो, त्यो चाहिँ एउटा चाहिँ नबिर्से राम्रो भन्छु म चाहिँ।
अब तपाईँको फिल्महरू चाहिँ हामीले हेर्न पायौँ भने होइन, कस्तो खाले कन्सेप्टमा कसरी काम गर्नुहुन्छ भन्ने?
हजुर, म चाहिँ भने म तर आउनु भने अलिकति हुन्छ नि नेपालकै स्टोरी होस्, तर नर्मल स्टोरी भन्दा पनि अलिकति मिस्टिकल अननेचुरल खालको हुन्छ नि, त्यसो खालको जान मन छ, जुन चाहिँ फेरि बेस्ड अन रियालिटी नै होस् कि फेरि एकदम फेरि त्यो एकदम फ्यान्टेसी पनि नहोस्, एटलिस्ट
हजुर। जसलाई भिजुअल इफेक्ट्स मार्फत त्यो देखाउने।
कन्भे गर्न सकोस् मजाले, जस हेर्ने बेला नि मजा आओस्, त्यो नेपालको स्टोरी भएकोले जस कनेक्ट पनि होस् मान्छेहरू, त्यस खालकोमा चाहिँ जान मन छ मलाई पनि पर्सनली।
ओके।
सोचहरू चाहिँ
अरू केही तपाईँलाई लागेको छ यहाँनिर केही भनौँ भनौँ भन्ने? तपाईँको दिमाग त छिनछिनमा चलिरहेछ, अहिले चाहिँ के चलिरहेछ?
अहिले त केही छैन, अहिले चाहिँ फर्स्ट टाइम म ब्ल्याङ्क मेरो दिमागले, त्यस्तो त केही छैन, के छ मेरो दिमागमा अहिले केही छैन।
ए अहिले ए ल, फर्स्ट टाइम यहाँ चाहिँ आज यो सोमा आएर तपाईँको हाम्रो त कुराकानी लगभग सक्यो है।
ओके, हजुर हजुर,
ओके, क्वेसन यिनीहरू नै थियो। ओभरअल तपाईँको बारेमा के थियो कसो थियो भनेर धेरै कुरा जान्न पाइयो।
धन्यवाद।
मलाई त लागेको थियो तपाईँलाई क्लासै लिएर छुट्टै गरेर गर्नुभएको थियो भने, होइन, तपाईँले त आफै सिक्दै सिक्दै जाँदै यसमा चाहिँ आउनुभएको रहेछ।
होइन होइन, एकदम सेल्फ लर्न गरेर।
अनि फेरि फेरि यसरी अन्तर्वार्ता लिन पाऊँ, आइदिनु भयो, धन्यवाद।
हस्, हुन्छ, तपाईँलाई पनि धन्यवाद, मलाई बोलाइदिनु भयो।